नमस्कार, बिन्युजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौँ मुख्य शीर्षकबाट। चन्द्रकोट 6 ग्वाङदीमा जीप दुर्घटना, 5 जना घाइते, थप विवरण आउन बाँकी। नेपाल विद्यालय कर्मचारी परिषदको राष्ट्रिय समितिको निर्णय, सामुदायिक विद्यालयहरूमा बन्दको आह्वान। पाकिस्तानमा बाढीका कारण 1000 भन्दा बढीको मृत्यु, दशौं हजार विस्थापित। र विश्वकै अग्लो स्थानमा गल्फ प्रतियोगिता, कुल 35 प्रतियोगीको सहभागिता।
आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क, तमघास, गुल्मी।
अब समाचार विस्तारमा। गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका 6 क्वाङदीमा जीप दुर्घटना भएको छ।
चन्द्रकोट गाउँपालिकाको केन्द्र शान्तिपुर बजारदेखि रूपाकोट जाँदै गरेको जीप दुर्घटना भएको हो। लु 1 ज 1834 नम्बरको गाडी दुर्घटना हुँदा चालक सहित 5 जना घाइते भएका छन् भने एकजनाको अवस्था सामान्य रहेको छ, जसमा एकजना बच्चा बागलुङ बरेङ गाउँपालिका वडा नम्बर 3 का 7 वर्षीय संगीत परियार घाइते भएको इलाका प्रहरी कार्यालय शान्तिपुरले जनाएको छ। घाइतेहरूलाई गुल्मी अस्पताल ल्याइएको छ। जीप सडकबाट करिब 6 मिटर तल खसेको थियो। थप विवरण भने आउन बाँकी रहेको छ।
नेपाल विद्यालय कर्मचारी परिषद गुल्मीले जिल्लाभरका सामुदायिक विद्यालयहरूमा बन्दको आह्वान गरेको छ। नेपाल विद्यालय कर्मचारी परिषदको राष्ट्रिय समितिको निर्णय अनुसार जिल्लामा रहेका सामुदायिक विद्यालयहरूमा बन्दको आह्वान गरेको हो। परिषदले गरेको बन्दलाई नेपाल शिक्षक महासंघ गुल्मीले पनि ऐक्यबद्धता जनाएको छ। प्रेस विज्ञप्ति जारी गर्दै नेपाल शिक्षक महासंघ गुल्मीका अध्यक्ष हिरासिंह सराङकोटीले एउटै संस्थामा कार्यरत शिक्षकहरूको तलब भत्ता वृद्धि हुँदा विद्यालय कर्मचारीको तलब भत्ता वृद्धि नहुनु कुनै पनि श्रमजीवीका लागि मान्य नहुने बताउनुभयो। न्यून वेतनबाट राष्ट्र सेवामा अहोरात्र खट्दै आएका श्रमजीवी विद्यालय कर्मचारीहरूको पेसागत सुनिश्चितता एवं आधारभूत सेवा सुविधाका लागि गरिएको प्रयास आजसम्म पनि सरकारले सम्बोधन नगर्नु दुर्भाग्यपूर्ण रहेको सराङकोटीको भनाइ छ। यसै सन्दर्भमा आज हामीले नेपाल विद्यालय कर्मचारी परिषद जिल्ला समिति गुल्मीका अध्यक्ष श्यामलाल कुँवरलाई विद्यालयलाई नै बन्द गरी आन्दोलन किन गर्नु परेको हो भनेर जिज्ञासा राखेका थियौँ। साथै उहाँलाई आन्दोलनले विद्यार्थीहरूलाई पर्ने असरबारे सचेत हुनुहुन्छ भनेर सोधेका छौँ।
12 गतेदेखि हाम्रो अब यो सरकारले सुनवाई नगरिसकेपछि 12 गतेदेखि 18 गतेसम्म हामी रहरले होइन, बाध्यात्मक परिस्थितिले नेपालभरिका सम्पूर्ण सामुदायिक सरकारी सामुदायिक विद्यालयहरू बन्द गर्ने अठोटमा पुग्यौँ र राष्ट्रिय कार्य समितिले निर्णय गर्यो र त्यसै अनुरूप गुल्मी जिल्लाका सामुदायिक सरकारी विद्यालयहरू आजबाट बन्द भइरहेका छन् सर। अब यो चाहिँ हामी एकदमै न्यूनतम पारिश्रमिकमा कतिसम्म बस्ने भन्ने हो। हाम्रो एउटा कार्यालय सहयोगीको 8,000, एउटा लेखामा काम गर्ने लेखापालको 13,500 छ अहिलेको। गत वर्ष बजेटमा 6,000बाट के अरे 2,000, 4,000, 6,000, 7,500 खाने कार्यालय सहयोगीको अब त्यही हिसाबले थपेर 8,000 पुर्यायो र लेखापालको 11,500बाट 2,000 थपेर 13,500 पुर्यायो र बाँकी पैसा 7,000 स्थानीय सरकारलाई बियर भनेर नेपाल सरकारले भन्यो। तर स्थानीय सरकारले यो पनि पैसा दिन खोजेन, दिएन। केही केही पालिकाले मात्रै अब 2,000, 4,000, 8,000, 7,000 खाने कार्यालय सहयोगीहरूलाई 15 पुर्याइदिए अनि त्यही लेखालाई पनि एउटै क्याटेगोरीमा राखे र धेरै जस्तो पालिकाहरूले तपाईँको त्यो पनि कार्यान्वयन गरेनन्। त्यो नगरिसकेपछि अब हामी आन्दोलित छँदै थियौँ पहिलेदेखि र यो वर्षको बजेटमा केही गर्छ र गर्छौँ भनेर सरकार बोलेको थियो र यो वर्षको बजेटमा पनि सम्पूर्ण निजामती कर्मचारीको सबैको तलब वृद्धि 15%ले जुन अहिले गर्यो सरकारले, तर नेपालका विद्यालयमा सामुदायिक विद्यालयमा कार्यरत हामी विद्यालय कर्मचारीलाई 15% पनि वृद्धि गरिएन। त्यो नगरिसकेपछि हामी चाहिँ बाध्यतावश यो आन्दोलनमा उत्रिन परेको छ। एकदमै यसपछि यसमा हामी गम्भीरताका साथ सोचिरहेका छौँ। हामीलाई यो मैले भनिसकेँ, यो हाम्रा रहर होइन, हाम्रा पनि छोराछोरी छन्, हाम्रा पनि बालबालिका छन्, हाम्रा पनि सबै नानी बाबुहरूले पढ्ने हुन्, हामी शिक्षक पनि हौँ, लेखामा काम गर्ने कर्मचारी मात्र नभएर मैले पढाउँछु पनि, यस्तै देशभरिका लेखापालहरूले पढाउने पनि काम गर्नुहुन्छ, आफ्नै छोराछोरीलाई पनि पढाउनुहुन्छ। त्यसकारण यो हाम्रो रहर होइन, बाध्यात्मक परिस्थिति हो। यो परिस्थितिलाई केहीसम्म सरकारले हेर्छ कि भनेर हामीले यो कार्यक्रम घोषणा गरेका हौँ। सम्भवतः भर्खरै मैले हजुरलाई ऐ पनि यसो भनेको थिएँ, सरकारले एउटा चिठी पठाइसकेको छ राष्ट्रिय कार्य समितिलाई वार्ताको लागि। सकेसम्म छिटोभन्दा छिटो यो चाहिँ सरकारले चाहिँ यसको चाहिँ एउटा चाहिँ निचोडमा पुर्यायो भने हामी चाहिँ यो बन्द फिर्ता गर्नेछौँ र यो विद्यार्थी भाइ बहिनीहरूलाई फेरि हामीले पठन पाठन चाहिँ सुरुवात गर्नेछौँ।
जय जय कोटेश्वर भजनमा टिकटक बनाउने उत्कृष्ट 9 जनालाई नगदसहित सम्मान गरिएको छ।
विजेता मध्ये 3 जनालाई 2-2 हजार गरी 6,000 समाजसेवी धार्मिक व्यक्तित्व वसुन्धरा भण्डारीले प्रदान गर्नुभएको थियो भने अरू रकम जय जय कोटेश्वर समूह जापान संयोजकले प्रदान गरेको थियो। उपस्थित सबैले कुशी औँसीको पवित्र दिन भएकोले कोटेश्वर मन्दिरको दर्शन गर्ने, गुरूबाट आशीर्वाद लिने, पोखरीमा नुहाउने जस्ता धार्मिक पुण्य काम गरी कोटेश्वर भगवानको आशीर्वाद लिएका थिए। विशिष्ट उपहार लिली भट्टराईलाई नगद रु 10,000 र मायाको चिनो प्रदान गरिएको थियो। यस्तै विशिष्ट उपहार आकृतिलाई पनि 10,000 र मायाको चिनोले सम्मान गरिएको थियो। यसैगरी प्रथम उपहार अस्मिता खरेलले हात पार्नु भएको छ। उहाँलाई 8,849 रुपैयाँ र मायाको चिनो। यसैगरी दोस्रो उपहार कविता काफ्लेलाई 3,776 र मायाको चिनो। तेस्रो उपहार मनिषा तिवारीलाई 2,051 रुपैयाँ र मायाको चिनो। सान्त्वना पहिलो अस्मिता खरेललाई 2,000 रुपैयाँ र मायाको चिनो। सान्त्वना दोस्रो गंगा लामिछानेलाई 2,000 रुपैयाँ र मायाको चिनो। सान्त्वना तेस्रो पुष्पा भट्टराईलाई 2,000 रुपैयाँ र मायाको चिनो। सान्त्वना चौथो सन्तोष खरेललाई 1,000 र मायाको चिनो प्रदान गरिएको छ। कोटेश्वर मन्दिरका पुजारी डिलीराज सापकोटाले टीका लगाएर आशीर्वाद दिँदै पुरस्कार वितरण गर्नुभएको हो। सबै विजेतालाई समाजसेवी वसुन्धरा भण्डारीले खादा लगाएर सम्मान गर्नुभएको थियो। त्यसैगरी किरण खरेलले सबै विजेतालाई मायाको चिनो दिनुभएको थियो। कार्यक्रमको सबै चाँजो पाँजो डिलीराज अर्यालले मिलाउनु भएको थियो। यो कार्यक्रमका लागि जापानमा रहने किरण खरेल र तुलाराम तिवारी राजाले संयोजन गर्नुभएको थियो।
नेकपा माओवादी केन्द्र गुल्मीका संयोजक बुद्धि जीसीले आगामी निर्वाचनमा नेकपा माओवादी केन्द्र 2064 को अवस्थामा फर्कने बताउनु भएको छ।
अखिल क्रान्तिकारी बुटवल बहुमुखी क्याम्पसका पदाधिकारी संघको अन्तर्क्रिया कार्यक्रममा संयोजक जीसीले माओवादी केन्द्रसँग अन्य धेरै दलहरूको एकताको तयारी भइरहेकोले चुनावमा 2064 सालको जस्तै उत्साहजनक अवस्था आउने बताउनुभयो। एकातिर धेरै पार्टीबीच एकताको तयारी, अर्को गठबन्धन, त्यसमाथि एमालेबाट हाम्रो पार्टीमा प्रवेशको लहर छ। उहाँले भन्नुभयो, यो लहरले हाम्रो पार्टीको 2064 को निर्वाचन जस्तै उत्साहजनक अवस्था आउँछ। कार्यक्रममा बुटवल बहुमुखी क्याम्पसका विद्यार्थी नेताहरूले जीसीलाई लोकप्रिय व्यक्ति भएकोले चुनावमा उम्मेद्वार बन्न सुझाव दिएका थिए। संयोजक जीसीले विद्यार्थी नेताहरूको सुझाव सकारात्मक भए पनि पार्टीले जसलाई उम्मेद्वार बनाउँछ उही उम्मेद्वारलाई जिताउने गरी लाग्न आह्वान गर्नुभयो। गुल्मीमा मात्र नभई माओवादी केन्द्र देशमै ठूलो पार्टी बन्ने उहाँले दावी गर्नुभयो। पार्टी अध्यक्ष प्रचण्ड, उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपमहासचिव वर्षमान पुन लगायत नेताहरूले प्रदेश समन्वय परिषदको बैठकमा दिएको प्रशिक्षण अनुसार माओवादी केन्द्र देशको दोस्रो र वामपन्थीको पहिलो पार्टी बन्ने भन्ने निश्चित छ। उहाँले भन्नुभयो, हामी हाम्रो जिल्लामा सोही अनुसारको तयारी गरिरहेका छौं।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्।
नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क तमघास, गुल्मी।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। पाकिस्तानका विभिन्न भागमा परेको अविरल वर्षासँगै आएको बाढी पहिरोमा परी 1000 भन्दा बढीको ज्यान गएको छ भने सयौं घाइते भएका छन्।
बाढी पहिरोका कारण दशौं हजार विस्थापित भएका छन्। राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणका अनुसार पाकिस्तानमा बितेको 2 महिनामा वर्षाजन्य दुर्घटनामा परेर हालसम्म 1033 जनाको मृत्यु भएको छ भने 1527 जना घाइते भएका छन्। पछिल्लो 24 घण्टामा 119 जनाको ज्यान गएको तथा 71 जना घाइते भएका छन्। बलुचिस्तान, गिलगिट बाल्टिस्तान, खैबर पख्तुनख्वा र सिद्ध प्रान्त बाढी पहिरोबाट अति प्रभावित भएका छन्। बाढी पहिरोले 3451 किलोमिटर सडक बगाएको, 149 पुल भत्काएको, 170 पसल बगाएको, 9,49,858 घरमा क्षति भएको तथा 7 लाख भन्दा बढी चौपाया मरेका छन्।
उपल्लो मुस्ताङको लोमथाङ गाउँपालिका स्थित लोपथाङमा गल्फ प्रतियोगिता सम्पन्न भएको छ।
समुद्री सतहदेखि 4645 मिटरको उचाइमा रहेको उक्त कोर्समा top of the world golf challenge सम्पन्न भएको लोमथाङ गाउँपालिकाका अध्यक्ष टसी नुर्बु गुरुङले जानकारी दिनुभयो। प्रतियोगितामा कुल 35 प्रतियोगी सहभागी भएको जानकारी दिँदै गुरुङले 81 वर्ष उमेरसम्मका व्यक्तिले भाग लिएको बताउनुभयो। उहाँका अनुसार प्रतियोगितामा पुरुषतर्फ श्याम तामाङ र महिलातर्फ सुषमा सिंह च्याम्पियन बनेका छन्। अघिल्लो वर्ष उक्त स्थानमा गल्फको परीक्षण गरिएको थियो। उक्त स्थानमा गल्फ कोर्स निर्माणका लागि पूर्वाधार तयार गर्न अघिल्लो वर्ष संसद विकास कोष अन्तर्गत रु 10 लाख विनियोजन गरिएको थियो। गाउँपालिकाले प्रतियोगिता सञ्चालनका लागि रु 10 लाख छुट्याएको अध्यक्ष गुरुङले जानकारी दिनुभयो।
हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। चन्द्रकोट 6 ग्वाङदीमा जीप दुर्घटना, 5 जना घाइते, थप विवरण आउन बाँकी। नेपाल विद्यालय कर्मचारी परिषदको राष्ट्रिय समितिको निर्णय, सामुदायिक विद्यालयहरूमा बन्दको आह्वान। पाकिस्तानमा बाढीका कारण 1000 भन्दा बढीको मृत्यु, दशौं हजार विस्थापित। र विश्वकै अग्लो स्थानमा गल्फ प्रतियोगिता, कुल 35 प्रतियोगीको सहभागिता। अहिलेलाई बी न्युज सकियो। अर्को न्युजमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। हवस् त, नमस्ते।